नमस्ते सबैजनालाई। आज हजुरहरूलाई नेप्से अपडेट सँगसँगै सेक्टर एनालाइसिसको भिडियो लिएर आइसकेको छु र जुन हिजो तपाईहरुले हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो त्यसको पनि हामी रिप्लाई हेर्नेछौँ। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त। र अब हामी जाउँ नेप्सेतिर। सुरुमा अब चाहिँ हामी के गर्ने त, नेप्सेमा बाई गर्ने कि सेल गर्ने कि होल्ड गर्ने, त्यसको लागि चाहिँ भिडियो अन्तिमसम्म हेरिदिनु होला है त। यो भिडियो पक्कै पनि तपाईहरुलाई एकदमै हेल्पफुल हुन सक्छ है त। र हेर्नु त, जुन एउटा अस्ति एउटा स्ट्रङ बुलिस मारुबुजो क्यान्डल बनाएको थियो, योभन्दा माथि बसेको भए बजार एकदमै स्ट्रङ हुने थियो, तर बजारमा योभन्दा माथि बस्न सकेन। एउटा सानो करेक्सन आएको छ, -26 अङ्कको गिरावट भएको छ र बजार चाहिँ एउटा यो 2630 को एउटा टप बनाएर चाहिँ तल खसेको छ। र अबको हाम्रो स्ट्रङ सपोर्ट भनेको चाहिँ यो 2550 देखि 2570 को लेभल चाहिँ अबको हाम्रो एउटा स्ट्रङ सपोर्ट जोन हुनेछ। योभन्दा माथि बसुन्जेल चाहिँ तपाईँहरू होल्डै गर्नुहोला र यदि सन्डे 2630 भन्दा माथि गयो भने तपाईँहरूले फेरि पनि एउटा स्ट्रङ बाईको लागि हेर्न सक्नुहुन्छ है त। योभन्दा माथि गयो भने चाहिँ फेरि बजारमा एउटा एग्रेसिभ मुभ आउन सक्छ, एउटा सानो फेरि स्विङ आउन सक्छ। यदि 2550 देखि 70 भन्दा तल जान थाल्यो भने फेरि हामी प्रफिट बुक अथवा स्टप लस गरेर फेरि बजार चाहिँ यो लेभलतिर जुन एउटा 2450 को एउटा टप बनाएको थियो, एउटा लो बनाएको थियो, यहाँनिर हामी कस्तो रियाक्सन गर्छ बजारले त्यहाँनिर चाहिँ हामी फेरि एउटा बाईको लागि हेर्न सक्छौँ र यसलाई पनि ब्रेकडाउन गऱ्यो भने फेरि हामी 2370 को लेभलतिर फेरि हामी बाईको लागि हेर्न सक्छौँ है त। त्यसको लागि चाहिँ 2550 देखि 70 को लेभल चाहिँ ब्रेकडाउन गर्नुपर्ने हुन्छ। योभन्दा माथि बसुन्जेलसम्म चाहिँ हामी होल्डै गर्दा बेटर हुनेछ र यदि सन्डे 2630 को लेभललाई चाहिँ ब्रेकआउट गर्यो भने फेरि हामी एउटा स्ट्रङ बाईको लागि हेर्न सक्छौँ र टार्गेट चाहिँ 2700 को हुनेछ भने यसलाई पनि ब्रेकआउट गर्यो भने फेरि हाम्रो अर्को टार्गेट भनेको चाहिँ यो 2880 देखि 2900 को लेभल चाहिँ हाम्रो एउटा टार्गेट हुनेछ है त। त्यसको लागि चाहिँ 2630 को लेभल, यदि सन्डे 2630 को लेभल चाहिँ ब्रेकआउट गर्यो भने फेरि हाम्रो एउटा स्ट्रङ बाई हुनसक्छ, एउटा सानो स्विङ आउन सक्छ। र यदि 2550 देखि 70 को लेभललाई चाहिँ सन्डे ब्रेकडाउन गर्यो भने चाहिँ फेरि बजार चाहिँ यो 2450 को लेभलसम्म आउन सक्छ। त्यही भएर 2550 देखि 70 भन्दा माथि बसुन्जेलसम्म होल्ड गर्नुहोला र यदि 2630 को लेभललाई चाहिँ ब्रेकआउट गर्यो भने फेरि हामी बाईको लागि हेर्न सक्छौँ है त। एकचोटि हामी बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ है त। बोलिङ्गर ब्यान्ड लगाएर हेर्दाखेरि के भएको छ त हेर्नु त। बोलिङ्गर ब्यान्डको एउटा मिडल ब्यान्ड भन्ने चाहिँ 2608 को लेभलमा थियो, तर त्यसलाई चाहिँ ब्रेकआउट गर्न सकेन। हाम्रो हिजोको बजार यो बोलिङ्गर ब्यान्डभन्दा माथि क्लोजिङ भएको भए चाहिँ बजार एउटा एकदमै स्ट्रङ हुन सक्थ्यो, तर क्लोजिङ चाहिँ यो मिडल ब्यान्डभन्दा तल नै क्लोजिङ भएको छ। त्यही भएर सन्डेको बजार चाहिँ मिडल ब्यान्डभन्दा माथि ग्रिन क्यान्डलमा चाहिँ क्लोजिङ भयो भने चाहिँ हामी केही लेभलमा फेरि पोजिटिभ हुन सक्छौँ है त। बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि, एमएसिडीबाट हेर्दाखेरि चाहिँ एमएसिडीले चाहिँ एउटा बाई सिग्नल दिन खोजेको छ। यदि सन्डे 2630 को लेभल चाहिँ ब्रेकआउट गर्यो भने चाहिँ बजारले फेरि एमएसिडीबाट पनि बाई सिग्नल आउनेछ र एउटा फेरि एग्रेसिभ मुभ आउन सक्छ। त्यही भएर 2630 भन्दा माथि क्लोजिङ दियो भने तपाईँहरूले फेरि पनि यो एमएसिडीले पनि बाई सिग्नल दिनेछ र तपाईँहरूले पनि बाईको लागि हेर्न सक्नुहुन्छ है त। र अब हामी जाउँ एकचोटि फाइनान्स इन्डेक्समा हेरौँ त। फाइनान्स सेक्टर के भएको छ त, 3 दिन एकदमै राम्रो भोल्युम आएको छ। योभन्दा यो भोल्युम माथि छ, योभन्दा एभरेज लाइनभन्दा पनि माथि गएको छ अस्तिको भोल्युम र जुन एउटा बुलिस मारुबुजो क्यान्डल बनाएको थियो योभन्दा माथि क्लोजिङ भएको छ। हेर्नु त, एउटा पोजिटिभ चाहिँ के छ भन्दाखेरि फाइनान्समा चाहिँ जुन एउटा मिडल ब्यान्ड, यो बोलिङ्गर ब्यान्ड लगाएर हेर्दाखेरि बोलिङ्गर ब्यान्डको यो मिडल ब्यान्डभन्दा माथि पनि माथि नै क्लोजिङ भएको छ र जुन एउटा बुलिस मारुबुजो क्यान्डल थियो योभन्दा माथि नै क्लोजिङ भएको छ। यो चाहिँ एउटा एकदमै पोजिटिभ हुन सक्छ फाइनान्स इन्डेक्सबाट चाहिँ। अब फाइनान्स सेक्टरमा चाहिँ के गर्ने त, धेरैजना साथीहरूले मलाई सोध्नु भएको थियो फाइनान्स इन्डेक्स के गर्ने। फाइनान्स इन्डेक्स चाहिँ तपाईँहरूले सन्डेको बजार चाहिँ यदि फाइनान्स इन्डेक्समा चाहिँ 3100 देखि 3150 को लेभलभन्दा माथि बस्यो भने तपाईँहरू होल्ड गर्नुहोला। यदि 3100 देखि 3150 को लेभलभन्दा तल आयो भने तपाईँहरूले केही लेभलमा सेल गरेर फेरि यो तल्लो लेभलतिर बाईको लागि हेर्न सक्नुहुन्छ। र यदि यहीँबाट यो मिडल ब्यान्डबाटै माथि जान थाल्यो भने तपाईँहरूले 3400 को चाहिँ टार्गेट राख्न सक्नुहुन्छ। यसलाई पनि ब्रेकआउट गर्यो भने फेरि यो अप्पर ब्यान्ड जुन यो पहिलाको रेजिस्टेन्स थियो यो 3740 को लेभलतिर जान सक्छ। त्यसको लागि चाहिँ यो 3400 को लेभल चाहिँ ब्रेकआउट हुनुपर्छ। यो सरी यो 3600 लगभग 3700 को लेभल 3730 को लेभलसम्म जान सक्छ। त्यसको लागि चाहिँ यो 3400 को लेभल चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ। फाइनान्स इन्डेक्स चाहिँ अहिलेसम्म एकदमै पोजिटिभ छ है त। र हामी जाउँ हाइड्रो पावर। हाइड्रो पावर सेक्टर हेर्ने त जुन एउटा ट्रेन्ड लाइन छ यो ट्रेन्ड लाइनलाई चाहिँ यसरी ब्रेकआउट गरेको छ, अहिले रिटेस्ट गर्न आएको छ। हाम्रो स्ट्रङ सपोर्ट जोन भनेको चाहिँ 3100 को लेभल हुनेछ। हेर्नु त, जुन यहाँबाट यो हाइड्रो पावर सेक्टर तल झरेको थियो, फेरि यही ट्रेन्ड लाइनबाट तल झरेको थियो, फेरि यही ट्रेन्ड लाइनबाट तल झरेको थियो, अहिले यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट गरेर यसरी रिटेस्ट गर्न आएको जस्तो देखिन्छ।
हाइड्रो पावर सेक्टर यदि सन्डे 3100 भन्दा माथि बस्यो भने होल्डै गर्नु होला। यदि 3100 भन्दा तल आउन थाल्यो भने तपाईँहरूले केही लेभलमा प्रफिट बुक गर्न सक्नुहुन्छ। र यदि हाइड्रो पावर सेक्टरमा चाहिँ फेरि यो जुन अस्तिको हाई बनाएको थियो, हिजोको हाई 3170को लेभल चाहिँ ब्रेकआउट गर्यो भने फेरि हामीले यो 3340को टार्गेट राखेर फेरि एउटा स्ट्रङ बाईको लागि हामी हेर्न सक्छौँ है त। 3170को लेभल चाहिँ ब्रेकआउट गर्यो भने फेरि हाम्रो हाइड्रो पावर सेक्टरमा पनि एउटा स्ट्रङ बाई हुन सक्छ है त। र हामी जाउँ डेभलपमेन्ट ब्याङ्क। डेभलपमेन्ट ब्याङ्कमा हेर्नु त, डेभलपमेन्ट ब्याङ्कमा के भएको छ भन्दाखेरि जुन एउटा स्ट्रङ सपोर्ट जोन थियो, यहाँनिर एउटा स्ट्रङ सपोर्ट रेजिस्टेन्स थियो, यहाँ पनि एउटा स्ट्रङ सपोर्ट रेजिस्टेन्स थियो, त्यसलाई चाहिँ यसरी ब्रेकआउट गरेर यसरी रिटेस्ट गर्न आएको जस्तो देखिन्छ। 5080 भन्दा माथि रहन्जेलसम्म चाहिँ तपाईँहरू होल्डै गर्नुहोला। यदि 5080 भन्दा तल गयो भने तपाईँहरूले केही लेभलमा प्रफिट बुक अथवा स्टप लसको लागि हेर्न सक्नुहुन्छ। यदि यसलाई रिटेस्ट गरेर यसरी माथि जान थाल्यो भने फेरि तपाईँहरूले बाईको लागि हेर्न सक्नुहुन्छ। त 5080लाई चाहिँ यसरी रिटेस्ट गर्न आएको हो कि यसलाई रिटेस्ट गरेर माथि जान थाल्यो भने फेरि हामीले यो लेभलमा बाईको लागि हेर्न सक्छौँ है त डेभलपमेन्ट ब्याङ्क सेक्टर। र यसको टार्गेट भनेको चाहिँ यो 5450को लेभल चाहिँ अबको टार्गेट हुनेछ है त। यसलाई पनि ब्रेकआउट गर्यो भने अर्को टार्गेट भनेको चाहिँ हामीले 5700को लेभल राख्न सक्छौँ है त। र अर्को रहेको छ माइक्रो फाइनान्स सेक्टर। हेर्नु त, माइक्रो फाइनान्सले पनि जुन एउटा स्ट्रङ सपोर्ट थियो, यहाँनिर एउटा स्ट्रङ रेजिस्टेन्स बनाएको थियो, हेर्नु त, यहाँ एउटा स्ट्रङ रेजिस्टेन्स थियो, यहाँ पनि एउटा स्ट्रङ सपोर्ट रेजिस्टेन्स थियो, यहाँ एउटा स्ट्रङ सपोर्ट बनाएको थियो। यसलाई यसरी ब्रेकआउट गरेर यसरी रिटेस्ट गरेर यसरी माथि जान खोजेको जस्तो देखिन्छ। माइक्रो फाइनान्स इन्डेक्सको चाहिँ हाम्रो अबको स्ट्रङ सपोर्ट भनेको चाहिँ 4800को लेभल हुनेछ। 4800 भन्दा माथि रहन्जेलसम्म चाहिँ होल्ड गर्नुहोला। यदि 4800 भन्दा तल आउन थाल्यो भने तपाईँले केही लेभलमा प्रफिट बुकको लागि हेर्न सक्नुहुन्छ है त माइक्रो फाइनान्समा। र अर्को रहेको छ ब्याङ्किङ सेक्टर। हेर्नु त, ब्याङ्किङ सेक्टरमा चाहिँ के भएको छ भन्दाखेरि धेरै दिन यहाँनिर खेलिरहेको छ। हेर्नु त, ब्याङ्किङ सेक्टर चाहिँ धेरै दिन यही रेन्जमा खेलिरहेको छ। अबको ब्याङ्किङ सेक्टरको स्ट्रङ रेजिस्टेन्स भनेको चाहिँ 1500को लेभल, 1500देखि 1510को लेभल। हेर्नु त, 1500देखि 1510को लेभल यदि सन्डे ब्रेकआउट गर्यो भने ब्याङ्किङ सेक्टरमा पनि एउटा राम्रो मुभ आउन सक्छ। यहाँनिर एउटा हेर्नु त के बनाएको थियो, एउटा स्ट्रङ सपोर्ट बनाएको थियो, यहाँनिर दुईचोटि स्ट्रङ रेजिस्टेन्स बनाएको थियो। अहिले पनि यही लेभललाई चाहिँ सन्डे ए अस्ति हिजोको बजार चाहिँ यही लेभलमा टच गरेर चाहिँ यसरी फर्केको छ। ब्याङ्किङ सेक्टरको स्ट्रङ सपोर्ट भनेको चाहिँ यो 1440को लेभल हुन्छ भने अबको स्ट्रङ रेजिस्टेन्स भनेको चाहिँ यो 1510को लेभल हुनेछ। यदि भोलि 1510को लेभललाई ब्रेकआउट गर्यो भने तपाईँहरूले फेरि ब्याङ्किङ सेक्टरमा एउटा बाईको लागि, स्ट्रङ बाईको लागि हेर्न सक्नुहुन्छ। किन भन्दाखेरि यहाँनिर एउटा स्ट्रङ सपोर्ट बनाएको थियो, यहाँनिर एउटा स्ट्रङ रेजिस्टेन्स बनाएको थियो, यहाँनिर पनि एउटा स्ट्रङ रेजिस्टेन्स बनाएको थियो र हिजो पनि एउटा स्ट्रङ रेजिस्टेन्स बनाएर तल झरेको छ। यदि भोलि 1510को लेभललाई चाहिँ ब्रेकआउट गर्यो भने तपाईँहरूले 1600को टार्गेट राखेर फेरि बाईको लागि हेर्न सक्नुहुन्छ। र ब्याङ्किङ सेक्टरमा चाहिँ 1440 भन्दा माथि बसुन्जेलसम्म चाहिँ तपाईँले होल्डै गर्नुहोला है त। 1510 ब्रेकआउट गर्यो भने तपाईँले स्ट्रङ बाईको लागि हेर्न सक्नुहुन्छ, टार्गेट 1600 राख्न सक्नुहुन्छ है त ब्याङ्किङ सेक्टर। र अर्को रहेको छ अदर्स सेक्टर। हेर्नु त, अदर्स सेक्टरले चाहिँ के बनाएको थियो भन्दाखेरि जुन एउटा स्ट्रङ रेजिस्टेन्स थियो यसलाई ब्रेकआउट गरेको थियो र हाम्रो अर्को स्ट्रङ रेजिस्टेन्स भनेको चाहिँ यो लेभल थियो। हेर्नु त, यहाँनिर एउटा स्ट्रङ रेजिस्टेन्स सपोर्ट बनायो, यहाँनिर एउटा स्ट्रङ सपोर्ट बनाएको थियो, यहाँनिर एउटा स्ट्रङ रेजिस्टेन्स बनाएको थियो। यही लेभलमा टच गरेर चाहिँ हिजो अदर्स इन्डेक्स चाहिँ झरेको छ, एउटा डोजी क्यान्डल बनाएको छ। यसको फर्स्ट रेसिस्टेन्स भनेको चाहिँ 2080को लेभल, पहिलो टार्गेट भनेको चाहिँ 2080को लेभल हिजो मिट भइसकेको छ। र अदर्स इन्डेक्समा चाहिँ तपाईँहरूले 1960 भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्ड गर्नुहोला। र यदि भोलि 2080को लेभल चाहिँ ब्रेकआउट गर्यो भने तपाईँहरूले फेरि 2200को टार्गेट राखेर बाईको लागि हेर्न सक्नुहुन्छ है त। 1960 भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्डै गर्नु होला है त। र अब हामी जाउँ जुन तपाईँहरूले हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, हामी एकचोटि त्यसको रिप्लाईतिर जाउँ है त। मिनराज सरले यस्तो रियाक्ट गर्नुभएको छ। अर्को रामप्रसाद सरले चाहिँ आइएलआई टार्गेट भन्नुभएको छ। एकचोटि हामी आइएलआई हेरौँ है त। आइएलआई चाहिँ तपाईँले के गर्नु भन्दाखेरि जुन एउटा स्ट्रङ सपोर्ट छ यो 480 भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्डै गर्नु होला र यसको फर्स्ट टार्गेट भनेको चाहिँ तपाईँले 540को लेभल राख्न सक्नुहुन्छ है त। आइएलआईमा चाहिँ हामी माथिबाट ट्रेन्ड लाइन तान्दाखेरि चाहिँ के भएको छ भन्दाखेरि जुन एउटा ट्रेन्ड लाइन तान्दाखेरि यसलाई चाहिँ ब्रेकआउट गरेर एउटा रिटेस्टको लागि आउन खोजेको जस्तो देखिन्छ। तपाईँले 470देखि 80 भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्डै गर्नुहोला। यसको फर्स्ट टार्गेट भनेको चाहिँ 540को लेभल चाहिँ तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ। र यदि भोलि यो 500को लेभल, यो 500को एउटा स्ट्रङ रेजिस्टेन्स छ जुन हिजोको हाई 500को लेभल ब्रेकआउट गर्यो भने फेरि तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ है त आइएलआई।
आरएलएफएल होल्ड भन्नुहोस् न सर भन्नुभएको छ। आरएलएफएल चाहिँ तपाईँले आरएलएफएल चाहिँ 570 भन्दा माथि होल्डै गर्नुहोला। यसको टार्गेट भनेको चाहिँ अब तपाईँले 675को लेभल चाहिँ तपाईँले टार्गेट राख्न सक्नुहुन्छ। 570 भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्डै गर्नुहोला र यसको अबको टार्गेट भनेको चाहिँ 675को लेभल चाहिँ तपाईँले टार्गेट राख्न सक्नुहुन्छ है त। NIMB buy zone for long term bull इन्डसम्म भन्नुभएको छ। एनआइएमबी एकदमै राम्रो छ। एनआइएमबी तपाईँले लङ टर्मको लागि ढुक्कले लिँदा हुन्छ। एनआइएमबी हेर्नु त यही लेभलमा चाहिँ खेलिरहेको छ, यही जोनमा चाहिँ खेलिरहेको छ। यदि 240 भन्दा माथि भोलि एनआइएमबी गयो भने तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ र यदि एनआइएमबी तल झऱ्यो भने तपाईँले यो लेभलतिर चाहिँ बाईको लागि फेरि हेर्न सक्नुहुन्छ। 215को लेभलतिर फेरि बाईको लागि हेर्न सक्नुहुन्छ, जुन चाहिँ पहिलाको एउटा स्ट्रङ सपोर्ट जोन छ। हेर्नु त एनआइएमबी यहाँनिर एउटा स्ट्रङ सपोर्ट रेजिस्टेन्स बनायो, यहाँनिर एउटा स्ट्रङ सपोर्ट जोन बनायो र यहाँनिर पनि यही लेभललाई चाहिँ स्ट्रङ सपोर्ट बनाएर माथि जान खोजेको छ। यदि 240को लेभल चाहिँ ब्रेकआउट गऱ्यो भने तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ एनआइएमबी र यदि 220को लेभलतिर आयो भने फेरि यसलाई बाईको लागि हेर्न सक्नुहुन्छ। यही जोनभित्र तपाईँहरूले एकुमुलेसन गर्न सक्नुहुन्छ है त एनआइएमबी। यसको फर्स्ट टार्गेट भनेको चाहिँ तपाईँले 260को लेभल राख्न सक्नुहुन्छ भने यसको सेकेन्ड टार्गेट भनेको चाहिँ 290को लेभल चाहिँ राख्न सक्नुहुन्छ है त। एलबिबिएल अर एनएलआइसी सर भन्नुभएको छ। एलबिबिएल भन्दा पनि तपाईँले एनएलआइसी चाहिँ लङ टर्मको लागि राख्न सक्नुहुन्छ। एनएलआइसी तपाईँले यसको फर्स्ट टार्गेट चाहिँ 920को लेभल राख्न सक्नुहुन्छ भने सेकेन्ड टार्गेट चाहिँ 1050को लेभल राख्न सक्नुहुन्छ। तपाईँले यसलाई लङ टर्मको लागि बाईको लागि हेर्न सक्नुहुन्छ है त। सिबिबिएल टार्गेट भन्नुभएको छ। सिबिबिएलको तपाईँले फर्स्ट टार्गेट भनेको चाहिँ 1000को लेभल राख्न सक्नुहुन्छ, किनकि जुन यहाँनिर एउटा स्ट्रङ यो रेजिस्टेन्स सपोर्ट बनाएको थियो, यहाँनिर पनि एउटा स्ट्रङ सपोर्ट जोन बनाएको थियो, यहाँनिर एउटा स्ट्रङ सपोर्ट रेजिस्टेन्स बनाएको थियो। तपाईँले 1000को लेभल ब्रेकआउट गऱ्यो भने फेरि स्ट्रङ बाईको लागि हेर्न सक्नुहुन्छ। यदि यहीँबाट टच गरेर फर्किन थाल्यो भने तपाईँले यो लेभलमा चाहिँ सेलको लागि हेर्न सक्नुहुन्छ र यदि सिबिबिएल 940 भन्दा तल आयो भने तपाईँले सेलको लागि हेर्न सक्नुहुन्छ। 940 भन्दा माथि होल्डै गर्नुहोला। यसको फर्स्ट टार्गेट भनेको चाहिँ 1000को लेभल हुनेछ भने सेकेन्ड टार्गेट भनेको चाहिँ तपाईँले 1100को लेभल राख्न सक्नुहुन्छ है त सिबिबिएल। र आजको कमेन्ट यति नै रहेछ। तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ अथवा कुनै पनि सेक्टरको बारेमा सोध्न मन छ भने चाहिँ तपाईँले हाम्रो यो विजय स्मार्ट ट्रेडर्सलाई चाहिँ सब्सक्राइब गर्नुहोला र यदि नयाँ हुनुहुन्छ भने पनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामीले चाहिँ तपाईँहरूलाई सेक्टर एनालाइसिस र नेप्से अपडेट र तपाईँहरूलाई वाचेस पनि लिएर आएका हुन्छौँ र यो भिडियोले तपाईँहरूलाई पक्कै पनि एकदमै हेल्पफुल हुनसक्छ बाई र सेल गर्नको लागि। त्यसैले हाम्रो च्यानललाई चाहिँ पक्कै पनि सब्सक्राइब गरिदिनु होला। र फेरि हामी जाउँ एकचोटि नेप्सेतिरै। तपाईँहरूलाई मैले हिजोदेखि के भनिरहेको छु भन्दाखेरि यो 2550देखि 70को लेभल चाहिँ अबको स्ट्रङ सपोर्ट जोन हुनेछ। योभन्दा माथि बसुन्जेलसम्म होल्डै गर्नुहोला। यदि यसलाई पनि ब्रेकडाउन गऱ्यो भने बजार फेरि यो लेभलसम्म, यो लोसम्म आउन सक्छ, 2440को लेभल। यसलाई पनि ब्रेकडाउन गऱ्यो भने फेरि 2370को लेभलसम्म आउन सक्छ। र भोलि यदि 2630को लेभललाई चाहिँ ब्रेकआउट गऱ्यो, विथ भोल्युम ब्रेकआउट गऱ्यो भने फेरि हामी एउटा एग्रेसिभ बाईको लागि हेर्न सक्छौँ। 2700को फर्स्ट टार्गेट हुन्छ भने यसलाई पनि ब्रेकआउट गऱ्यो भने 2900को लेभल चाहिँ हामी सेकेन्ड टार्गेट राख्न सक्छौँ। सो भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। यो भिडियोको आधारमा सेयर कारोबार नगर्नु होला, सेयर बजार जोखिमको क्षेत्र हो। आजको लागि यति नै, हस्त नमस्ते।